सुनाउँछु। यसमा नबुझिने कुराहरू पनि छन् तपाईँहरूले, तर यसमा नबुझेको कुरा पनि छलफल गरौँला। खास गरी एन्टिबायोटिक भनेको कुनै पनि ब्याक्टेरिया कीटाणु, अस्ति नै हामीले छलफल गरेका थियौँ नि, सर्ने रोगमध्ये ब्याक्टेरियाको कारणले कीटाणुको कारणले रोग सर्छ भनिन्छ नि, भनिएको थियो, याद छ सबैलाई?
अँ अँ
को कोलाई याद छ?
छ, मलाई थाहा छ।
हो, त्यसको विरुद्धमा प्रयोग गर्ने औषधिलाई एन्टिबायोटिक भनिन्छ के खास। त्यसको अलिकति समुचित प्रयोग भएन, यत्र तत्र अलि लथालिङ्गै राम्रो किसिमको प्रयोग नहुँदा त्यसबाट हुन सक्ने धेरै खतराहरू हुन्छन्। त्यसले गर्दा त्यतातिर हाम्रो नेपाली समुदायको ध्यानै गएको छैन। त्यसले गर्दा त्यसलाई ध्यान आकर्षण होस् भनेर मैले एउटा लेख तयार गरेको थिएँ। यो सुन्नुहोस् है। एन्टिबायोटिक इङ्ग्लिसमा हो, प्रतिजैविक भन्छ नेपालीमा। प्रतिजैविक औषधि त्यस्तो औषधि हो जुन सूक्ष्म जीवाणुहरूबाट वा रासायनिक प्रतिक्रियाबाट उत्पादन गरी सूक्ष्म जीवाणुहरूको विरुद्ध तिनीहरूलाई मार्न वा तिनीहरूको वृद्धि विकास रोक्न अर्थात् जीवाणुजन्य सङ्क्रमण रोगहरूलाई चाहिँ उपचारको लागि प्रयोग गरिन्छ। कुनै पनि जीवाणुजन्य रोगहरू भनेको ब्याक्टेरिया है, कीटाणुजन्य रोगहरूलाई पूर्ण रूपमा निको पार्नको लागि चिकित्सक तथा स्वास्थ्यकर्मीले जाँचेर रोगको पूर्ण निदान गरिसकेपछि रोगको प्रकृति र अवस्था अनुसार प्रतिजैविक औषधि भनेको एन्टिबायोटिक औषधिहरूको नियमित सही मात्रामा सही समयमा कम्तीमा 7 दिनसम्म प्रयोग गर्नुपर्दछ। सुन्नुहोस् है, हल्ला नगर्नुहोस्। जसले सूक्ष्म जीवाणुहरूलाई पूर्ण रूपमा निष्क्रिय गराई मार्दछ र रोग निको पार्दछ। तथापि हाम्रो देश एवं समुदायमा चेतनाको कमी तथा आर्थिक अवस्थाको कमी साथै लापरवाही जस्ता विभिन्न कारणले गर्दा एन्टिबायोटिकहरूको समुचित प्रयोग हुन सकेको छैन। अनि अर्को कुरा पनि जोडेको छु मैले, कतिपय पढे लेखेका सभ्य शिक्षित नागरिकहरूले पनि एन्टिबायोटिक र अन्य औषधिजन्य पदार्थहरूको उपयुक्त प्रयोगमा व्यवस्था गरेको पाइन्छ। हो, यति व्यवस्था गरिरहेको छैन कि अहिले छलफल गरौँ ल। गरेको पाइन्छ। हाम्रो समुदायको आम मानिसहरू रोग लागेपछि ढिलो गरेर स्वास्थ्य संस्था पुग्ने होइन, चिकित्सकले जाँचेर सिफारिस गरेको औषधि सकेसम्म खान नपरे हुन्थ्यो भनेर खान दुःख मान्ने, खाना प्रयोग गरिहाले पनि नियमित रूपमा प्रयोग नगर्ने, औषधिको 2-4 मात्रा प्रयोग गरेपछि रोगको चिन्ह र लक्षणहरू केही मात्रामा कमी हुने भएकाले बिरामीले यसलाई निको भएको भ्रमपूर्ण अनुभूति गर्दछन् र औषधिको प्रयोग बीचमै बन्द गर्दछन्। जसले गर्दा जुन ब्याक्टेरिया अथवा कीटाणुको विरुद्धमा सिफारिस गरिएको अथवा प्रयोग गरिएको एन्टिबायोटिक औषधि हो, त्यसले 2-4 मात्राले मात्र पूर्ण रूपमा मार्न सक्दैन र निको बनाउन पनि सक्दैन। यो अपुरो एन्टिबायोटिकको प्रयोगबाट घाइते भएर बाँचेका कीटाणुहरू, पूर्ण रूपमा नमरेका कीटाणुहरू पुनः त्यस्तै प्रकृतिको घाइते भएर बाँचेका कीटाणुहरू उक्त एन्टिबायोटिक भनेको त्यही ब्याक्टेरियाको विरुद्धमा प्रयोग गर्ने औषधिको विरुद्धमा आफूलाई विकास गरेर फेरि पुनः त्यही औषधि प्रयोग गर्दाखेरि राम्रोसँग काम गर्दैन, जसलाई हामी एन्टिबायोटिक रेसिस्टेन्ट भनेर भन्छौँ। एन्टिबायोटिक रेसिस्टेन्टको कुरा आएको छ है। अब एन्टिबायोटिक रेसिस्टेन्ट हुनुमा बिरामीसँगै हामी हेरालु सम्बन्धित सबै कर्मचारी सिङ्गो स्वास्थ्य सेवा प्रणालीलाई जिम्मेवार देखिन्छ। बिरामीले औषधि प्रयोगपछि तुरुन्त निको हुन चाहने, क्विक रिजल्ट भन्छ इङ्ग्लिसमा यसलाई, छिटो। कतिपयले भन्नुहुन्छ कि हामीलाई टाउको दुखिया छ सर, भर्खरै निको हुने औषधि दिनुहोस् त भन्नुहुन्छ क्या, त्यो पनि गलत अभ्यास हो भन्न खोजेको है। खोज्ने र सकेसम्म थोरै दिन र थोरै मात्रामा औषधि खान चाहनाले गर्दाखेरि एन्टिबायोटिकको रेसिस्टेन्ट बढ्दै गएको छ। नेपालमा एन्टिबायोटिक रेसिस्टेन्ट बढ्नुको कारण निजी संस्था र सरकारी संस्था दुवै बराबर जिम्मेवार छन्। प्राइभेट संस्थामा क्लिनिकहरूतिर व्यावसायिक दृष्टिकोणले जनताहरूको चाहना क्विक रिजल्ट पाउन अथवा छिटो सन्चो हुन पुरा गर्ने आफू र त्यो जुन चाहिँ औषधि दिने डाक्टर हो अथवा स्वास्थ्य कार्यकर्ता हो, छिटो निको बनाइदिए एकदम राम्रो जान्ने स्वास्थ्यकर्मी डाक्टर कहलिनको लागि क्षेप्यास्त्र प्रहार गरे जस्तो धेरै थरीका एन्टिबायोटिकहरू प्रयोग गरिदिने होइन। त्यसपछि उक्त यसरी प्रेसक्राइब गरेको अथवा यसरी डाक्टरले दिएको औषधि घरमा ल्याएर राम्रोसँग नखाइदिने हामीले, त्यो पनि एउटा समस्याको कुरा। र अर्को कुरा यतातिर स्वास्थ्य संस्थातिर, यो हाम्रो स्वास्थ्य संस्थातिरको कुरा है, स्वास्थ्य यो अहिले चाहिँ छैन, त्यो पहिला चाहिँ थियो कि औषधि स्वास्थ्य संस्थामा औषधि पर्याप्त नहुने, औषधि पुग्दैन भन्ने अभाव देखाउँदै आम स्वास्थ्य कर्मीहरूले 2 क्याप्सुल एमोक्सिसिलिन भनेको कुखतको गोली हो, 2 ट्याब्लेट सिप्रोफ्लोक्सासिन भनेको टाइफाइडको गोली हो, 3 ट्याब्लेट मेट्रोनिडाजोल भनेको पखालाको गोली हो, यसरी बाँड्ने पुर्याउनको लागि।
पुर्याउनको लागि यसरी बाँड्दाखेरि यो गर्ने यो गलत अभ्यासले नै एन्टिबायोटिक रेसिस्टेन्टको मुख्य कारण हो भनेको त्यो सही सदुपयोग होइन है भन्न खोजेको। अहिले छलफल गरौँला, त्यसलाई बुझिन्छ है। अब यहाँ मैले मेरो आफ्नो अनुभव अघि भनेको कुरा गरेको छु। हुन त मेरो अनुभवमा राज्य पुनर्संरचना, स्थानीय तहको निर्वाचन भइसकेपछि पालिकाहरूमा स्वास्थ्य शाखा स्थापना भएपछि हाम्रो पालिकामा कुनै पनि औषधिको अभाव खड्केको छैन। अहिलेसम्म औषधि पाइएन भनेर फर्किनु भएको छ कोही? छैन है। भनेको पाइएको छ, पर्याप्त हामीलाई चाहिने औषधि पाइएको छ। अब नेपाल सरकारले व्यवस्था नगरेको खोजेर त पाइएन के, तर यहाँ पाइने जुन नेपाल सरकारले स्वास्थ्य संस्थामा यो लेभलमा पुर्याउने औषधिहरूमा त्यस्तो खाँचो चाहिँ छैन है। र अनि त्यसपछि यसलाई 3 दिनमा 4 दिनमा बोलाउँदाखेरि नआउने समस्या पनि छ, त्यो कुरामा पनि मैले लेखेको छु। हामीले एन्टिबायोटिक दिँदा पूर्ण मात्रा पुग्ने गरी दिन पाइएको छ, तर हामी यसबारे पनि चनाखो हुनुपर्छ। आवश्यक छ कि छैन हामीले वितरण गरेको औषधि तपाईँहरूले भनेको सेवाग्राहीहरूले बिरामीहरूले पुरा रूपमा प्रयोग गरेको नगरेको हामीले फलो गर्न पर्ने त्यो पनि गरिएको छैन। मैले हाम्रो कमजोरीहरूलाई प्रस्ट्याउनु खोजेको के धेरैजसो हामीले बिरामीहरूलाई फलोअपमा बोलाउँछौँ, तर हामीले फलो गर्दैनौँ। बिरामीले औषधि खाए कि खाएन के गर्ने हामी खोज्न गएको छैनौँ। मैले यो हामी सबै स्वास्थ्य कर्मीहरू यतातिर चनाखो हुनुपर्छ भनेर मात्रै यो लेखेको। यसमा तपाईँले बुझ्नु।
सरहरूलाई, दिदीबहिनीहरू, दाईहरू सबैलाई नमस्कार छ है।
नमस्ते नमस्ते, ल आउनु, नमस्ते, ल बस्नु। प्राइभेट स्वास्थ्य संस्थाको अभ्यास अनि बिरामीहरू र सरकारी संस्थाहरूको अभ्यास वास्तवमा जनस्वास्थ्य हितको लागि घातक छ भनेको त्यो सबैको प्र्याक्टिस गलत छ। सुन्नु भएको छ नि?
उहाँ खाली रहेछ। उहाँ हेर्नु त्यसो हुँदाखेरि यता फर्किने त्यस्तो
यतै बस्नु न, यहाँ बस्नु न, यहाँ बस्नु, त्यहाँ बस्नु, अलि यता बस्नु।
यहाँ बस्नु न यता फर्कने।
यो सबै रोगहरू जस्तो मेनिन्जाइटिस पनि ब्याक्टेरियल रोग हो, ती रोगलाई चाहिँ निको बनाउने खालका औषधिहरू एमोक्सिसिलिन, सिप्रोफ्लोक्सासिन, नर्फोक्सासिन अनि गएर कोट्रिमोक्साजोल, त्यसपछि सेफेक्जिम भन्ने यो 4-5 थरी औषधि नेपाल सरकारले दिने जुन औषधि छ त्यो औषधिहरू हामीलाई रोग लाउने कीटाणुहरूले झन्डै झन्डै 30% जति के अरे कामै नगर्ने अवस्थामा पुर्याइसकेको छ। र एउटा कुरा तपाईँहरूलाई मैले के भन्छु भने कोही हुनुहुन्छ त्यस्तो स्वास्थ्य संस्थाबाट औषधि खाएर सन्चो भएन, मिसन गएर भएँ भन्ने कोही हुनुहुन्छ? रुगा लाग्दा खोकी लाग्दा नडाँटेर भन्नुहोस्, त्यसको पनि कारण छ क्या, म भनिदिन्छु, पिर मान्नै पर्दैन।
मलाई हामीलाई त भएको छ।
हामीले गरेको सबै ठिक हुनपर्छ भन्ने त छैन, हुँदैन, मलाई थाहा छ। कोही हुनुहुन्छ त्यस्तो? कोही हुनुहुन्न? ल त्यसको बारेमा अहिले छलफल गरौँला। त्योभन्दा अगाडि औषधि भनेको के हो तिर जाऊँ। ल के हो औषधि? सबै खाइया छ, गोली हो औषधि,
गोली खाइरहेको छ, त्यति हो के हो?
गोली खाइया। औषधि के झोल पनि हुन्छ नि।
सन्चो हुनलाई गोली खाइएको छ, सन्चो पनि भएको छ।
हामीले बुझ्न पर्यो के हामी बाँच्नका लागि औषधि खाँदैछौँ भने औषधि के हो, कस्तो चिज हो, यसको प्रयोग कसरी गर्ने हो, हैन? हामीले मुला काटेर त्यसको तरकारी बनाउँदा, अचार बनाउँदा विभिन्न तरिकाले खान्छौँ नि, त्यसको बारेमा बुझेका छौँ, हैन? मुलाको बारेमा बुझेका छौँ। भात पकाउँदा त्यही चामल हो, खाजा बनाइन्छ, ढाकनी बनाइन्छ, खिर बनाइन्छ, धेरै तरिका बुझेका छौँ। जसरी हामीले खानेकुराहरू बुझिया छ, दैनिक जीवनमा हामीले प्रयोग गर्ने औषधिको बारेमा पनि हामीले बुझ्नुपर्छ। अहिलेसम्म बुझ्नु भए जस्तो मलाई लाग्दैन, खाएकाले पनि बुझ्नु भयो होला, नखाएकाले पनि खासै त्यस्तो बुझे जस्तो मलाई लाग्दैन। सबभन्दा समस्या त्यहीँ छ। किन छ भने हाम्रो नेपालको समुदायमा औषधिको समुचित भन्ने शब्द छ, नबिर्सनुहोस् है। यहाँ समुचित भनेको एकदम उचित तरिकाले प्रयोग अहिलेसम्म कसैले पनि गर्नु भएको छैन, तर अब गर्नुपर्छ, यो कार्यक्रमपछि गर्नुपर्छ है। ल, औषधि भनेको केही होइन, सामान्यतया मान्छेको बिरामी हुँदा उपचारको लागि, बिमार नहोस् अथवा रोकथाम, रोग लाग्नभन्दा अगाडि रोकथामको लागि औषधि गरिन्छ। जस्तै केटाकेटीलाई सुई लगाइन्छ नि, त्यो पनि औषधि हो। त्यो सुई लाउनुको कारण के हो भने बच्चा बिरामी नहोस् भनेर सुई लाउने। त्यही भएर औषधि भनेको सामान्य भाषामा भन्दा रोग लागिसकेपछि रोगलाई निको पार्न अथवा रोग लाग्न नदिन रोकथाम गर्न अथवा कुनै पनि रोग हो कि होइन भनेर परीक्षण गर्नको लागि प्रयोग गर्ने पदार्थ, तत्त्व, रासायनिक पदार्थ जे भन्नुहोस् त्यही औषधि हो। हो। ल, औषधि भनेको कुरा बुझ्नुभयो।
सिस्टर, यो औषधिको हाम्रो अभ्यासको बारेमा सिस्टरले भनिदिनुहोस् त, के छ हाम्रो सिस्टर यहाँ प्रयोग गर्दाखेरि उहाँहरूले प्रयोग गर्दा के चाहनुहुन्छ, के खोज्नुहुन्छ? ल सिस्टरले भन्नुहुन्छ।
हजुरहरूले अब औषधि प्रयोग गर्नुहुन्छ होइन, अब कसैले खानुहुन्छ बच्चाहरूलाई, अब बच्चाहरूको सानो उस पनि हुन्छ झोल औषधि, त्यो चाहिने जम्मा 10 ml को 15 ml को आउँछ। त्यो औषधि अब जम्मा 3 दिनलाई पुग्छ। 3 दिनलाई खाने औषधि उहाँहरूले आमाहरूले चाहिँ के गर्नुहुन्छ भने 6-7 दिनसम्म पुऱ्याइदिनुहुन्छ अनि यहाँ आउनुहुन्छ फलोअपको लागि। हामी 3 दिन पछाडि बोलाउँछौँ के अरे, त्यो औषधि चाहिँ नि अझै छ भाँडामा भन्दा अझै पुग्छ, 3-4 दिनलाई पुग्छ भन्नुहुन्छ कि। त्यो अब बच्चाहरूलाई झोलमा औषधि आउँछ, त्यो अब 2 ml 3 ml खुवाएपछि अब 3 छाक खुवाएपछि त 6 ml त गयो नि, 2-2 ml खुवायो भने। अब त्यो 3 दिनभन्दा बढी हुँदैन। उहाँहरूले अब 6-7 दिन 10-12 दिन नै पुऱ्याइदिनुहुन्छ कि त्यो औषधिलाई, त्यस्तो हुन्छ। हजुर, नबुझेर। अनि कसैको बानी फेरि के छ भनेपछि त्यो खोलेको औषधि 1 महिनासम्म मात्रै प्रयोग गर्न मिल्छ कि। आँखाको झोलहरू अनि त्यो मलमहरू जेसुकै औषधि होस्, त्यो औषधि चाहिँ नि 1 महिनासम्म मात्रै प्रयोग गर्ने हो। अब उहाँहरूले 1 वर्ष अगाडि खोल्नु भएको हुन्छ, यो औषधि छ फेरि अर्कोचोटि बिरामी हुँदा काम लाग्छ भनेर राख्नुहुन्छ कि, त्यस्तो बानी पनि छ कसै कसैको। हजुर, अनि त्यो झोल पनि हामीले यहाँ आँखाको कानमा राख्ने झोल औषधि दिन्छौँ नि, त्यो चाहिँ नि खोलेको 1 महिनाभित्रमा सक्नुपर्छ कि, 1 महिनाभित्रमा मात्रै काम लाग्छ। त्यसपछि त्यो जेको पनि औषधि जुन औषधि पनि खोलेको 1 महिनाभित्रमा प्रयोग गर्ने, त्यसपछि त्यो मिल्दैन कि प्रयोग गर्न, त्यस्तो हुन्छ।
झोल औषधिलाई एक महिनासम्ममा भ्याउनु पर्छ। पहिले पहिले आमा लाग्छ आँखा दुख्दा ल्याएको कोष छ अरे, कान दुख्दा ल्याएको कोष छ, मैले ल्याइदिउँला आएछ त भन्नु।
मलमहरू जुनसुकै औषधिहरू पनि अब त्यो हुन त अब यहाँबाट दिएको पनि औषधिहरू होलान्, त्यो सबै अब त्यो एक्सपायर डेट हेरेर मात्रै प्रयोग गर्नु होला है। पहिले पहिले अगाडिको अब कोही कोही औषधिहरू अब सिटामोल टाउको दुख्छ भनेर भनिन्छ नि, अब दुख्दा दुख्दा मात्रै खानु होला भनेर दिया हुन्छ नि, अब 6 महिना अगाडि दिएको होला, एक्सपायर डेट हेरेर उसको
यता छ कि बस्नु?
त्यो एक्सपायर डेट भन्दा नि तपाईँहरूले हेर्नु अलि मेसो पाउनुहुन्न, घरमा छोराछोरी कोही छन् भने तपाईँ हेर्दा भयो भनेर इङ्ग्लिसमा लेखेको डेट हुन्छ। दबाई खानु अगाडि अलि त्यो चाहिँ अलि हेर्नुपर्छ।
मैले पोहोर सिटामोल छ कि भनेर सिटामोल
औषधि बिरामी बच्चा बिरामी भएर आएपछि हामीले जोख्छौँ। जोखेपछि तपाईँले यति एमएल खुवाउनु, एउटा राधा खुवाउनु, तिनवटा खुवाउनु भनिन्छ नि। अगस्तको बच्चा हुनुहुन्छ, यो बाबुलाई पनि धेरै पटक जोखेको, यिनीहरूलाई पनि जोखिरहन्छ होइन। जोखेपछि हामी के गर्छौँ भने त्यसको तौल लेख्छौँ क्या त्यहाँ। लेखेपछि हरेक औषधिको तपाईँको 12 वर्षबाट माथि उमेरकाको बेग्लै भयो, लगभग सबैले बराबर खाने हो। तर 6 वर्ष मुनिको 12 वर्ष मुनिको बच्चाहरूमा औषधि फरक फरक तरिकाले खुवाउनुपर्छ। बच्चालाई हामीले जोख्छौँ, जोखेर त्यहाँबाट यति किलोलाई यति एमजी चाहिन्छ भनेपछि त्यही हिसाबले हामीले तपाईँहरूलाई यति एमएल खुवाउनुहोस् भनेर पठाउँछौँ होइन। तपाईँहरूले गएर के गर्नुहुन्छ भने बनाउनुहुन्छ औषधि, घोल्नुहुन्छ, घोलेपछि बिर्कोमा सार्नुहुन्छ, कति सार्नुहुन्छ त्यही रेखा लगाइदिए जति सार्नुहुन्छ, बच्चाले खान्छ, अलिअलि पिँधमा रहन्छ। त्यो कतिपयले त कस्तो फोहोर बनाएर राखेको देख्छु भने त्यो औषधि खन्यायो खुवाइदियो, त्यो हामी भन्छौँ पखालेर खुवाउनुपर्छ अझै। अब अलिअलि त्यहाँ लाएपछि त अलिअलि त्यो औषधि पुरा मात्रा गएन, उसलाई निको हुँदैन, डोज पुग्दैन कि मात्रा पुग्दैन। जस्तो तपाईँले कसरी बुझाउँ भने तपाईँले 4 मुठीको भात खानुहुन्थ्यो, पकाउँदा डढ्यो, पकाउनु त चारै मुठी पकाउनु भयो, डढेपछि के हुन्छ, भाँडामा लाग्छ क्या धेरै, भाँडामा लाएपछि थोरै हुन्छ नि त।
थोरै हो।
अनि तपाईँ अगाउनुहुन्छ 4 मुठीको भात पाक्यो र पाकेन क्या, त्यस्तै हो।
कालो खाइएन कि नखाँदा।
हो, कालो खानु भएन भन्ने फेरि थाहा छ के अरे होइन, हामीले त्यो डढेको खाइँदैन नि।
खाइन्न।
त्यसो भएपछि त्यस्तै भाँडामा लाएपछि त्यो बच्चालाई औषधिको डोज पुग्दैन अनि सन्चो हुँदैन। अनि त्यहाँबाट अझ हामी कतिपयको त देख्छु त्यो भाँडा त्यो ढक्कन पनि नपखालेर त्यहीँ ट्याप्प राखेर ल सन्चो, भोलिपल्ट आउँदा सन्चो भएन, यसो हेर्दा घिनघिन्दै त्यो फोहोरो। अनि अबदेखि हामी जसरी भन्छौँ त्यसरी प्रयोग गर्न पर्यो। र अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा कुरा हाम्रो बानी के छ भने खाना खाने बित्तिकै पेट भरिन्छ होइन, होइन र खाना खाएपछि अहिले खाएपछि त पेट त भरिहाल्छ होइन र।
भरियो भरियो।
औषधि खाँदा पनि त्यही खोज्छौँ, खाना खाएर यहाँबाट धकेलेर यहाँ पुग्ने बित्तिकै पेट भरिए जस्तो औषधि निल्ने बित्तिकै सन्चो हुन पर्यो अरे के।
सन्चो हुनु पर्यो।
त्यस्तो नखोज्नुहोस्, किन भन्दा औषधि सबैको आफ्नो आफ्नो प्रक्रिया छ। तपाईँले सोच्नुभयो होला औषधि खाएँ सन्चो भयो, कसरी भयो भन्ने कुरा भन्दा बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भने औषधि यहाँबाट खानुहुन्छ होइन, पेटमा पुग्न पर्यो, त्यो फुट्न पर्यो, त्यो घोलिन पर्यो, त्यहाँबाट आन्द्रामा पुग्न पर्यो, आन्द्राबाट सोसेर रगतमा पुग्न पर्यो, अनि बल्ल तपाईँलाई काम गर्ने। अनि हामीले भन्छौँ यहाँबाट खाएर यहाँ पुगेर त्यो भात खाएर अगाजै तुरुन्तै निको हुन पर्यो भन्नुहुन्छ। अब त्यस्तो अभ्यास नगर्नु होला। कतिपयले दुईटा खाइदिएँ मैले त भन्नुहुन्छ, त्यो पनि समुचित प्रयोग होइन, हामी यसरी बुझ्नु पर्यो है। र कतिपय औषधिहरू मैले फेरि भन्छु, औषधि भन्दा पनि रोग पनि धेरै जसो अब यो जाडोमा त त्यति छैन, अलि गर्मी लागेपछि यो सबैलाई आयो होला ज्वरो, नातिनुहोस् है भाइरल ज्वरो हो भनेर धेरैलाई पठाएँ मैले यहाँबाट पनि, उहाँहरूलाई मैले धेरै जसोलाई भनेको पनि थिएँ। भाइरल ज्वरो भनेको तपाईँको जतिसुकै कडा औषधि खाए पनि नखाए पनि खाए पनि तपाईँको 72 घन्टासम्म, 48देखि 72 घन्टा, कहिलेकाहीँ 120 घन्टा भन्छ, भनेको 3-4 दिन जस्तो ज्वरो आउने बस्ने आउने बस्ने गर्छ। त्यो रोगको प्रकृति नै त्यस्तै हो होइन, रोगै त्यस्तै हो। अनि हामीले दुईटा सिटामोल चारवटा सिटामोल खाएर हुन्छ र? हुँदैन। त्यसले गर्दा त्यो बेलालाई पनि तपाईँहरूले ध्यानमा राख्न पर्यो, मलाई यो खालको रोग छ, फल्ना कार्यक्रममा फल्ना सरले यसो भन्नुभएको थियो, मलाई यो हैछ, म आत्तिन हुन्न है भनेर चाहिँ धैर्य हुनु पर्यो। हामी ठुलो कुरा गर्दैनौँ, तर कम्तीमा तपाईँले यहाँ आएर जाँचिसकेपछि कुन खालको रोग लागेको छ, यहाँ हुन्छ कि हुँदैन, जानुपर्छ कि भनेर छुट्याइदिन चाहिँ सक्छौँ है। यहाँ भएको सेवा चाहिँ दिन पनि सक्छौँ कम्तीमा। अब यहाँ तपाईँको प्रकृति, रोगको प्रकृति हेर्दा यहाँ हुँदैन होला, तपाईँ फलाना ठाउँमा जानुपर्छ है भन्ने बाटो चाहिँ देखाइदिन सक्छौँ। त्यति भएपछि कम्तीमा भरोसा राख्नुहोस्, तपाईँको भाइरल ज्वरो।